तपाईँहरू अप्पर मुनाङ जानुभयो भने अप्पर मुस्ताङ जानुभयो, कति कति क्या ठाउँ, अब त्यो साध्य नै हुँदैन क्या त्यो ठाउँहरू होइन। अनि त्यसले गर्दा अब हामी संसारको सबैभन्दा अग्लो तिलिचो लेक भन्छौँ, त्यही उता चामेबाट 3 दिन हिँडेपछि अर्को कजिनसरा लेक छ, त्योभन्दा माथि हो 5100 मिटरमा। तर त्यसलाई किन स्याडोमा राख्यो मलाई थाहा छैन त्यो चाहिँ होइन। अनि यो कुराहरू चाहिँ हाम्रो चाहिँ सम्पत्ति हो। छविलालजी, उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, खास गरी यो पर्यटनको क्षेत्रमा हामीले, मलाई चाहिँ लाग्छ, म आफू पनि त्यो क्षेत्रमा अलिकति रुचि राख्ने मान्छे भएको कारणले गर्दाखेरि हामीले जति गर्नुपर्ने हो नेपाली भएर अथवा नेपालमा हामी भएर, त्यो हामीबाट अलिक चुकेको जस्तो लाग्छ। त्यही भएर म संसद होस् चाहे सडक होस् चाहे गाउँ होस्, म चाहिँ यो बोल्ने गर्छु, किन मलाई गर्व लाग्छ क्या नेपाली हुनुमा, नेपालमा जन्मेकोमा। आज संसारको 10वटा अग्ला शिखरहरूमा 8वटा नेपालमा पर्छ, त्यसमा पनि कोशी प्रदेशमा 5वटा हिमालहरू पर्छ। तर हामी नै कति घुमेकै हुँदैनौँ। म चाहिँ घुम्छु, त्यही भएर मलाई चाहिँ त्यहाँ रुचि भएर पनि होला, गर्व लाग्छ क्या। किनभने त्यो हामीले कहिले बुझेकै छैनौँ, हामी नेपाली हुनुमा, नेपाल हाम्रो देश हुनुमा, नेपालमा जन्मिनुमा, यो भूमिमा हामीले त्यो अनुभूति गरेका छैनौँ। हामीमा कस्तो नेगेटिभ त्यो नकारात्मक भाष्य चाहिँ हामीमा जागृत गराइएको छ सानोदेखि नै। हामीले पढ्दा होस्, हाम्रो स्कुलिङ नै त्यसरी भएको छ क्या, हामी गरिब छौँ, हामीसँग केही छैन, हामी माग्ने हौँ जस्तो स्कुलिङ त्यो भाष्य निर्माण भएको छ। त्यसको पछाडि धेरै रिजनहरू होला नि, तपाईँहरू सबै बुझ्नुहुन्छ। हेर्दाखेरि तपाईँहरू आज गर्व लाग्छ, सबै बुझ्ने मान्छेहरू एउटा प्रतिनिधिमूलक तौरमा आज यो ट्रेनिङ अथवा प्रशिक्षण अथवा अन्तर्क्रिया सहभागिताको साथमा हुनुहुन्छ आज तपाईँहरू। त्यसकारण यो कार्यक्रम आफैमा पनि राम्रो छ, सान्दर्भिक छ, किनभने हामी जहिले पनि लेक्चर मेथडमा जान्छौँ, तर आज 2 बजेसम्म कम्तीमा हामी सहभागितामूलक अन्तर्क्रियात्मक कार्यक्रममा आज छौँ। र म पनि एकछिन बस्छु, मलाई सुन्नु मन छ तपाईँहरूको, किनभने पर्यटनको क्षेत्रमा तपाईँहरूले कति रुचि राख्नु हुँदो रहेछ, कति त्यसमा सक्षम हुनुहुन्छ, मलाई हेर्न मन छ, म एकछिन बस्छु पनि। र नेपालको हकमा मलाई कस्तो लाग्छ भने, म थाइल्यान्ड 4चोटि गएँ, अस्तिको चोटि लास्ट टाइम जहाँ गएर आउँदाखेरि म गाउँ गएँ घुम्न। तपाईँ थाइल्यान्डको सहर जानुहोस्, गाउँ जानुहोस्, होटेल जानुहोस्, त्यो के भन्छ किराना पसल जानुहोस्, सानो बच्चा होस् बुढो होस्, तपाईँलाई पर्यटक बाहिरको देख्ने बित्तिकै स्वादिखा भनेर नमस्ते भन्छ क्या हर कोहीले, बच्चाले पनि यस्तरी। तर हामीले कहिले गर्दैनौँ। हाम्रो छेउमा एकपट्टि करोडौँ आबादी भएको इन्डिया छ, अर्कोपट्टि करोडौँ आबादी भएको चाइना छ। यो दुईटा देशलाई मात्रै हामीले आकर्षित गर्न सक्यौँ। हेर्नुहोस् क्षेत्रहरू कति छ, हिमाल घुमाउने कि धार्मिक चाहिँ पर्यटनमा लाने कि, हामीसँग कति धेरै चाहिँ भनौँ अब सम्भावना छ, तर हामी गर्दै गर्दैनौँ। अस्ति मुन्धुम ट्रेल ओपनिङ भयो, त्यो त्यहाँको गाउँपालिकाको अध्यक्ष मेरो साथी हो। मुन्धुम ट्रेल आज ओपनिङ भयो, भोलिपल्ट इन्डियनले कुटाइ खायो, दुईवटा इन्डियन पर्यटकले। एउटा इन्डियन पर्यटक मुन्धुम ट्रेलमा घुम्न गएको थियो। तपाईँहरूलाई थाहा छ मुन्धुम ट्रेल कहाँ छ? यति राम्रो छ। अस्ति हर्क साम्पाङको सालसालमा पुगेर आएको त हेर्नुभयो होला तपाईँहरू सबैले, भाइरल मान्छे हो। त्यो ओपनिङ भएको भोलिपल्ट इन्डियनले कुटाइ खाएको, इन्डियन घुम्न गएको थियो, कस्तो होला होइन। त्यसले गर्दाखेरि यो एकदम दुःख लाग्दो कुरा हो। अनि मैले त्यो मेरो साथी गाउँपालिका अध्यक्षलाई फोन गरेँ, के भएको यो भने, होइन रक्सी खाएर कुटेछ, हामीले थुन्यौँ भनौँ, थानामा लगेर थुनेछ तिनीहरूलाई, कुट्नेहरूलाई। भन्नु खोजेको के हो भने हामीसँग यति धेरै प्रचुर सम्भावना छ, हाम्रा पुस्ता पुस्ताले बसेर खान सक्ने सामर्थ्य राख्छ क्या यो देशमा। तर हामी चाहिँ रोगी एकदम, त्यो हाम्रो चाहिँ सोचै गरिब छ क्या एकदम। त्यसकारण कम्तीमा मैले आजको यो कार्यक्रम म निरज भाइसँग एकदमै इन्सपायर छु। एउटा कर्मचारी भएर यो क्षेत्रमा, पर्यटनको क्षेत्रमा आज जागिर गर्दै गर्दा उसले उहाँ लगायत उहाँ पनि उहाँको नम्बर मेरो घरेलुको हाकिम हुँदाखेरि घरेलु हाकिम भनेर सेभ छ क्या, अहिले पनि पर्यटनमा हुनुहुन्छ होइन। उहाँहरू एकदमै राम्रो मान्छेहरू हुनुहुन्छ, यति राम्रो काम गरिरहनु भएको छ। उहाँले मलाई अस्ति मेरो घर यहाँ जल्दै गर्दाखेरि म तेम्बुङ पोखरीमा थिएँ, माथि रेड पान्डाको माथि डाँडामा है बसेर यहाँ फोन गरेको। अनि उहाँले नै लानुभएको एउटा एज अ एउटा ट्रेल रनिङमा प्रमुख अतिथिको रूपमा उहाँले भनेर म त्यहाँ गएको थिएँ। 4400 मिटर हाइटमा छ तिम्बुङ पोखरी, तपाईँहरू पनि समय मिल्यो भने जानु होला, साह्रै राम्रो छ, धार्मिक पर्यटनको हिसाबले पनि राम्रो छ। तपाईँहरू अप्पर मनाङ जानुभयो भने, अप्पर मुस्ताङ जानुभयो, कति कति क्या ठाउँ, अब त्यो साध्य नै हुँदैन क्या त्यो ठाउँहरू होइन। अनि त्यसले गर्दा अब हामी संसारको सबैभन्दा अग्लो तिलिचो लेक भन्छौँ, त्यही उता चामेबाट 3 दिन हिँडेपछि अर्को कजिनसरा लेक छ, त्योभन्दा माथि हो 5100 मिटरमा। तर त्यसलाई किन स्याडोमा राख्यो मलाई थाहा छैन त्यो चाहिँ होइन। अनि यो कुराहरू चाहिँ हाम्रो चाहिँ सम्पत्ति हो। त्यसकारण यो सम्पत्तिलाई हामीले बुझ्यौँ, हामीले साँच्चै नै यो पर्यटनको क्षेत्रमा काम गऱ्यौँ, तपाईँ हामी सबै लाग्यौँ भने I think 10 वर्ष पनि लाग्दैन क्या नेपाल सम्पन्न हुनलाई। त्यसकारण म त जहाँ पनि बोल्छु, तपाईँहरू पनि सधैँ बोलिदिनु होला होइन। यही कुराहरू मैले आज यहाँ खुसी लाग्यो, यहाँ आज प्रमुख अतिथिको हैसियतले बोल्ने मौका निरज भाइ लगायत सबिलाल सरले दिनुभयो। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद। म आफ्नो मन्तव्य यहीँ सम्पन्न गर्छु।